नमस्कार, सबैमा नमस्कार। मातृ दिवसको नमस्कार। सबै मातृप्रति नमन छ मेरो। हेर्नुस् न, हामी त वर्षौँ वर्ष पूजा गर्छौँ, पाठ गर्छौँ। आकाशमा चन्द्र सूर्यले देखेका, वन जङ्गल डाँडा काँडाले छेकेका अनि ढुङ्गालाई उठाएर देवी देउराली मानेका, फुलपाती चढाएका देवी देवतालाई हामी सधैँ पूजा गर्छौँ। तैपनि हामी प्रसन्न र खुसी हुनु कहिल्यै सकेका रहेनछौँ। भगवान्लाई हामीले चिन्नै सकेका रहेनछौँ। साथी, भगवान कहाँ हुनुहुन्छ भनेर हामी पूजा गरेर चिन्तित हुन्छौँ। भगवान भनेको त हामीसँगै हुनुहुन्छ। हामी सधैँभरि भगवानकै वरिपरि लुटुपुटु गरिरहेका हुन्छौँ। भगवानकै दायाँ बायाँ हामी हिँडिरहेका हुन्छौँ। हाम्रा लागि भगवान खोज्न टाढा जानु पर्दैन मित्र। भगवान भनेका हाम्रा माता पिता हुन्। कलियुगका जीवित देवी देवता स्वयं माता पिता हुनुहुन्छ। अनि हामीले थालनी गरेका हरेक काम कर्महरू चाहिँ हाम्रो माता पिता र पितृ पिताहरूको आशीर्वाद शिरोपर लिएर दैनिकीमा हामीले पाइला बढायौँ अगाडि भने हामी पक्कै पनि गन्तव्यमा पुग्छौँ। हामी सफलताको शिखरमा पुग्छौँ। 365 दिनै हाम्रा जीवित देवी देवताको सम्झनामा खुसी राखौँ, सम्झनामा हामी रमाउँ, वरिपरि दायाँ बायाँ हामी घुमौँ अनि वृद्ध बिरामी बुवा आमा आश्रम घरैमा तय गरौँ। 365 दिनमा एक वा दुई दिन होइन, सधैँभरि हामीले जीवित भगवानलाई खुसी बनाउने प्रयत्न गरौँ। जय मातृ दिवस।